नमस्ते, welcome to my channel. आज म हजुरहरूलाई पोर्क बिरयानी बनाएर देखाउने छु। यसको लागि सबभन्दा पहिले पानीमा पोर्क लगाउने, त्यस पछाडि त्यसमा बेसार, नुन धेरै होइन, तेजपत्ता लगाएर बोइल गर्ने। त्यस पछाडि त्यसलाई पुरै एक रातको लागि राखिदिने। भोलिपल्ट तपाईहरूले यसरी काट्नुहोला पोर्कलाई मिडियम मिडियम साइजमा, साह्रै सानो पनि होइन, साह्रै ठुलो पनि होइन, मिडियममा काट्नुहोला। अब कराईमा तेल लगाउनुहोस्। यहाँ मैले तयार गरेको छु 2 चम्चा धनियाँ, यो चाहिँ हो ल्वाङ, सुकमेल, मरिच। त्यस पछाडि मैले तयार गरेको छु एउटा सानो टुक्रा दालचिनी, आधा इन्च जति। त्यस पछाडि मैले तयार गरेको छु 1.5 चम्चा जस्तो जिरा। अनि त्यस पछाडि मैले तयार गरेको छु 3टा तेजपत्ता, मैले सानो सानो काटेको छु। मैले आजको बिरयानीको लागि 1 किलो चामल तयारी गरेको छु। यी जुन तातिरहेको तेलमा प्याजलाई फुराउने, यो प्याज चाहिँ मैले 3वटा ठुल्ठुलो मसिनो गरी काटेर अब यसलाई ब्राउन हुने गरी हजुरहरूले फुराउनुहोला। मजाले चलाई चलाइकन ब्राउन बनाउनुहोला, नभए एकपट्टि डढ्न सक्छ, एकपट्टि चाहिँ कालो हुन सक्छ। यसै बिचमा हजुरहरूले तेजपत्ता पनि लगाइदिने, त्यसमा सानो टुक्रा दालचिनी पनि लगाइदिने, ल्वाङहरू पनि लगाइदिने अनि बेसकन फुराउने, यसलाई चाहिँ ब्राउन बनाउनु होला। त्यस पछाडि हजुरहरूले यहाँ सानो चम्चाको 2 चम्चा र आधा जस्तो बेसार पनि लगाउनु होला अनि फेरि फुराउनु होला। यसलाई मजाले चलाउनुहोस्। चारैतिर ब्राउन हुने गरी फुराउनुहोस् तपाईहरूले। अब अदुवा लसुनको पेस्ट पनि लगाइदिनु होला। आज मैले अदुवा लसुनको पेस्ट यसमा 5 चम्चा जस्तो लगाउनु होला। साथमा टमाटर पनि लगाइदिनु होला अहिले नै। त्यस पछाडि राम्रोसँगले चलाउनुहोस्, यसलाई मजाले चलाउने, राम्रोसँगले चलाउने, सबैतिर मिक्स हुने गरी चलाउने। मसला मिक्स भइसकेपछि अब खोर्सानीको धुलो पनि लगाइदिनु होला। यसमा हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसारले लगाउनुहोस्। पिरो मनपर्छ भने धेरै पिरो लगाउनुहोस्, नभएदेखि ठिक्कको लगाए पनि हुन्छ, त्यो हजुरहरूको स्वाद अनुसार लगाउन सक्नुहुन्छ। अब खोर्सानीको धुलो लगाएपछि फेरि राम्रोसँगले चलाउने, चारैतिर मिक्स हुने गरी चलाउने। हो, यसरी नै मैले जसरी चलाइरहेको छु त्यसरी नै चलाइदिने। त्यस पछाडि हजुरहरूले यस एकछिन पछाडि फेरि यसलाई चलाएर हजुरहरूले एउटा चिकन क्युब लगाइदिनु होला। 1 किलो चामलको लागि एउटा चिकन क्युब ठिक्क हुन्छ। त्यस पछाडि हजुरहरूले स्वाद अनुसारको नुन पनि लगाइदिनु होला। अघि जुन मैले ड्राई मसलाहरू तयार गरेको थिएँ त्यसलाई चाहिँ मैले पिसेको थिएँ। त्यो पिसेको धुलो पनि हजुरहरूले यही समयमा लगाइदिनु होला। हजुरहरूले 4 चम्चा 5 चम्चा जति लगाउनु, सानो चम्चाको भने 5 चम्चा नभए 4 चम्चा जस्तो लगाएर राम्रोसँगले चलाउनु होला, पुरै मिक्स हुने गरी। अब यो धुलो मसला लगाइसकेपछि हजुरहरूले यसलाई राम्रोसँग चलाउने, राम्रोसँगले मिक्स गरेर अब यसलाई फेरि एकचोटि छोपिदिने। अब म यतातिर दही तयारी गर्छु। 2 कप दही हजुरहरूले रेडी गर्नुहोस्। 2 कप दही लगाएर एउटा ठुलो भाँडामा लगाएर यसलाई चाहिँ राम्रोसँगले हजुरहरूले फिट्नुहोला।
हो, यसरी मैले यहाँ देखाए जस्तै राम्रोसँगले मसिनो हुने गरी मिक्स गर्नु। थोरै पानी पनि लगाइदिए हुन्छ यसमा, एकदमै थोरै, त्यो मिक्स हुनका लागि हो मैले यस्तो गरेको। अब जुन हामीले यो पकाइरहेको मसलाहरू छ त्यसलाई फेरि एकचोटि चलाउने। त्यस पछाडि हामीले 45 ग्राम बिरयानी मसला लगाइदिनु होला। जुनै पनि कम्पनीको बिरयानी मसला लगाउनु भयो हुन्छ तपाईहरूले। अब त्यस पछाडि जुन मैले फेटेर रेडी गरेको दही छ नि त्यसलाई पनि लगाइदिनु होला। यो दही सबै लगाएर हजुरहरूले चाहिँ राम्रोसँगले चलाउनु होला फेरि यसलाई। अब राम्रोसँगले यसलाई चलाएपछि जुन साइडमा मैले हिजो नै मासु बोइल गरेको सुप थियो, त्यो बोइल भइरहेको सुपमा चाहिँ हजुरहरूले यो चामललाई लगाइदिने र राम्रोसँगले भकभकी उमाल्ने। यसलाई हजुरहरूले पुरै पकाउने होइन, यसमा हजुरहरूले 70% मात्रै पकाउनु होला। यो सुपमा चाहिँ मैले तेजपत्ता, ल्वाङ, सुकमेल, थोरै नुन पनि मिसाएको छु। मैले यो सुपमा चामल लाउनुको कारण चाहिँ यसमा चामल टुक्रिँदैन पनि, किनभने यो सुप हो अनि यसमा बनाएको बिरयानी अलिक स्वादिलो पनि भएको हुनाले मैले चामललाई चाहिँ यसमा पकाएको। अब यो जुन बनिरहेको हाम्रो ग्रेभी छ, यो बिरयानीको ग्रेभी, यसलाई फेरि हजुरहरूले राम्रोसँगले चलाउनुहोला। अब यो लगभग लगभग तयार हुन लाग्यो, पाक्न लाग्यो। अब यसमा मैले साइडमा आँपको अचार, मिक्स अचार, जुनै पनि मिक्स अचार एक कचौरा जस्तो, सानो कचौराको एक कचौरा जस्तो रेडी गर्नुहोला, किनभने यो पोर्क बिरयानी हो, त्यही भएर यसमा यो अचार लाउँदाखेरि चाहिँ एकदम टेस्टी हुन्छ, मिठो हुन्छ, हजुरहरूले नयाँ स्वाद पनि पाउनुहुन्छ। अब यो अचारलाई पनि हजुरहरूले यही मसालामा, जुन पाकिरहेको बिरयानी मसालामा मिक्स गरिदिनु होला। राम्रोसँगले मिक्स गर्नु, एकदम राम्रोसँगले मिक्स गर्नुहोला। ल हेर्नुहोस् त, अब बिरयानीको मसाला कस्तो राम्रो देखिरहेको छ। हजुरहरूले राम्रोसँग मिक्स गर्ने। अब जुन साइडमा राखेको सुपमा बोइल गरेको चामललाई म चेक गर्दैछु। अब फेरि एकचोटि यो मसालालाई हजुरहरूले चलाउनुहोला राम्रोसँगले। अब यो पाकिरहेको मसालामा चाहिँ यो काटेको पोर्क चाहिँ लगाइदिनु होला। अब यसलाई सबै लगाइसकेपछि राम्रोसँगले चलाउनुहोला हजुरहरूले। मसाला चाहिँ चारैतिर लाग्ने गरी हजुरहरूले चलाउनुहोला। अब जुन साइडमा पाकिरहेको, उम्लिरहेको जुन चामल छ यसलाई चाहिँ हामीले चाल्नीमा छान्नुपर्छ। यसको 70% पाकिसक्यो, 30% चाहिँ हामीले यसलाई पछि पकाउनु पर्ने हुन्छ। त्यही भएर यसलाई मैले यो नेटमा तारेर राखिसकेँ। अब यो पोर्कलाई हजुरहरूले एकचोटि फेरि राम्रोसँगले चलाउने, किनभने यो बोइल गरेको पोर्क हो, त्यही भएर यो पाकिसकेको छ। यसलाई धेरै पकायो भने यसबाट बोसो आउँछ, धेरै ओइली हुन्छ, त्यही भएर यसलाई धेरै पकाउनुहुन्न। यसलाई कम्तीमा पनि हजुरहरूले 7 देखि 7-8 मिनटसम्म मात्रै पकाउनुहोला।
मजाले मसला लाग्ने गरी मात्रै। अब एउटा ठुलो भाँडोमा हजुरहरूले जुन बिरयानीको चामल छ त्यसलाई तलको लेयरमा त्यो चामल लगाउनुहोला। मैले यहाँ देखाए जस्तै गरेर लगाउनुहोस्। त्यस पछाडि यो पाकेको जुन मासु हामीले रेडी गरेको छौँ यो मासुलाई चाहिँ त्यो चामलको माथि राखिदिनु होला। यहाँ मैले जसरी राखेको छु त्यसरी नै हजुरहरूले मसला र मासुलाई नै चारैतिर हुने गरी, चारैतिर छरिने गरी लगाइदिनु होला एक लेयर। त्यस पछाडि फेरि यो चामललाई माथिबाट छोपिदिनु होला। त्यो लगाएको जुन छ नि बिरयानीको मासु हो, त्यो लगाएपछि फेरि एकचोटि यो चामल लगाउनु होला। त्यस पछाडि फेरि माथिबाट यो पोर्क राख्नुहोला। अब यसको माथिबाट हजुरहरूले पुदिनाको पत्ता पनि राखिदिनु होला, किनभने यसले धेरै राम्रो सुगन्ध आउँछ। त्यस पछाडि फेरि माथिबाट यो बिरयानीको चामललाई फेरि छोपिदिनु होला। यसै गरी पहिला जसरी हजुरहरूले छोप्नु भएको थियो त्यसरी नै फेरि यसलाई ढाकिदिनु। त्यस पछाडि फेरि माथिबाट एक लेयर अघिको जस्तै गरेर राखिदिनु होला। अब फेरि माथिबाट हजुरहरूले फेरि यो चामल राखिदिनुहोस्। अब फेरि माथिबाट यो पोर्कको अघिको जस्तै गरी लगाउनुहोला। अब फेरि माथिबाट यो चामल फेरि एकचोटि लगाइदिनु होला। अब फेरि यो जुन बचिरहेको हाम्रो बिरयानी पोर्क करी छ नि, यसलाई फेरि लगाइदिनु होला माथिबाट। जुन यो मसला छ यसलाई पनि माथिबाट सबै लगाइदिनु होला। अब फेरि जुन बचेको चामल छ यसलाई माथिबाट छोपिदिनु। अब यसमा हजुरहरूले माथिबाट यो पुदिनाको पत्तालाई सजाइदिनु होला राम्रोसँगले चारैतिर छरेर। अब हजुरहरूले एउटा कपमा दुध रेडी गर्नुहोस्। त्यो दुधमा हजुरहरूले थोरै केसर राखिदिनुहोस्। त्यस पछाडि हजुरहरूले थोरै फुड कलर पनि लगाउनुहोला त्यो दुधमा।
अब हजुरले यसलाई राम्रोसँगले चलाउनुहोला अनि थोरै एउटा कचौरामा अलिकति बिरयानीको चामलमा मिक्स गरिदिनु होला। यो दुध, केसर र फुड कलर हो, यसलाई थोरै चामलमा मिक्स गरिदिनु होला अनि बिरयानीको माथिबाट यसले डेकोरेसन गर्नुहोला, मैले यहाँ देखाए जस्तै गरेर। अब यसलाई मैले अगाडि नै एउटा प्यान चाहिँ तताइराखेको छु। त्यो तातेको प्यानमा चाहिँ यो कराईलाई राखिदिनु होला, किनभने सिधै बसायो भने चाहिँ डढ्न सक्छ। अब यसलाई हजुरहरूले 30 मिनटसम्म हल्का आगोमा राखिदिनु होला। 30 मिनट पछाडि हेर्नुहोस्, यो जुन अघि 70% पाकेको चामल अहिले एकदम फुल रेडी भइसक्यो खानको लागि। बिरयानी रेडी भयो। यी हेर्नुहोस्, मासु पनि एकदम सफ्ट भएर आएको छ, एकदम रेडी भयो हजुरहरूको यो बिरयानी चाहिँ। बिरयानी अब रेडी भइसक्यो। अब यसलाई ठुलो ट्रेमा यसरी खनाउनु होला। यसरी खनायो भने बिरयानी टुक्रिँदैन, राम्रोसँगले आउँछ। ठुलो एउटा ट्रेमा यसरी खनाउनु होला। त्यस पछाडि माथिबाट बोइल गरेको अन्डाहरू यसरी लगाइदिनुहोस्। त्यस पछाडि मैले यो साइडमा प्याजलाई पनि ब्राउन गरेर तारेको छु। त्यो ब्राउन प्याजलाई पनि माथिबाट हजुरहरूले छरिदिनु होला। त्यस पछाडि हजुरहरूले पुदिनाको पत्तालाई पनि माथिबाट सजाइदिनु होला, मैले यहाँ सजाए जस्तै गरेर। अब चाहिँ खानको लागि तयारी भयो पोर्क बिरयानी। हजुरहरूले एकचोटि ट्राई गर्न सक्नुहुन्छ पोर्क बिरयानीलाई। अब मैले यो बिरयानीसँग खानको लागि एकदम सिम्पल रायता बनाएको छु, जसमा चाहिँ दहीमा मैले काँक्रो मात्रै काटेर लगाएको छु। अनि हजुरहरूलाई मन पर्यो भने गाजर पनि काट्न सक्नुहुन्छ, हरियो खोर्सानी पनि काट्न सक्नुहुन्छ, तर मैले चाहिँ एकदम सिम्पल बनाएको छु। यसमा दही र काँक्रो अनि मैले एकदम हल्का नुन मात्रै लगाएको छु। अब हजुरहरूको बिरयानी र सिम्पल रायता तयार भयो। आशा गर्छु म हजुरहरूलाई मेरो रेसिपी मन पर्यो होला। Thank you.